सबैमा हार्दिक हार्दिक नमो नमः। म रविन्द्र पराजुली। आज पनि म यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रतकथा चौथो अध्यायको व्रतकथा लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, शुभारम्भमा हामीहरू स्वस्थानी भगवतीको पुष्पाञ्जली गरौँ। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। श्री गणेशाय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। हजुर दर्शकवृन्द, स्वस्थानी भगवतीको यो पुष्पाञ्जलि पश्चात अब आउनुहोस् हामीहरू चौथो अध्यायको श्री स्वस्थानी व्रतकथा सुनौँ। हामीहरूले हजुरहरूले स्वस्थानी घरमा वाचन गर्न नसके पनि स्वदेश तथा विदेश जहाँ रहे पनि यदि हामीहरूले स्वस्थानी वाचन गर्न सम्भव भएन भनेदेखि स्वस्थानी सुनेर भए पनि पुण्य आर्जन गरौँ र स्वस्थानी मातालाई सम्झौँ। यसको लागि हामीहरूले युट्युबमा यो कन्टेन्ट राख्यो भने सबैलाई सजिलो होला, बुझ्न सजिलो होला, पढ्न नजान्ने मान्छेले नि पढ्नलाई सुन्नलाई सकिएला। हाम्रा आमा बुवा लगायत हाम्रा प्रिय श्रोता महानुभावहरूको लागि हामीले स्वस्थानी एपिसोड लिएर आउने गरेका छौँ। आज चौथो अध्यायको कथा शुभारम्भ हुन्छ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल व्याकुल हुन लागे। उता महादेव अगस्तमा जसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी गरी भई भन्नुभयो, विष्णुको मुखमा हेरी तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेर्दै भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि मातापिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, मातापितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी मातापिताको नजिक गएर, हे स्वामी पिता, हे मातापिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापतिसित दक्ष प्रजापति र वीरणैले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। तिनै निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्किएकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्स्योस्। यस्ता किसिमका अनेक कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गरे भने हो गर्ने हो कि भन्ने मनमा चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो आइपुग्यो, त्यही हो आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विषभाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइ र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखेर अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर केही फेला पारेनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखेर हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भन्ने करुणामूर्ति शिवलाई अत्यन्त करुणा भएर, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवीले भन्दछिन्, हे स्वामी, घरको भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला त्यस्तो। यस्तो सतीदेवीको वचन सुनि महादेवले जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिई सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्याय। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। हजुर दर्शकवृन्द, अब यो श्री स्वस्थानी परमेश्वरीको चौथो अध्याय व्रतकथा सम्पूर्ण भएको छ। अब हामीहरू पुष्पाञ्जली गर्छौँ। माता स्वस्थानी भगवतीलाई सम्झिँदै अन्तिम पुष्पाञ्जली हुन्छ। ओम उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। य कुन्देन्दु तुषारहारधवला य शुभ्रवस्त्रावृता य वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। हजुर दर्शकवृन्द, हामीहरूले श्री स्वस्थानी परमेश्वरी भगवतीको यो चौथो अध्याय व्रतकथालाई यसरी हामीहरूले श्रवण गर्यौँ।